लागेको छ छहरा रगतमा मेरो, पखेरीमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो।
काम गर्ने हो त?
है।
खोयो अरे अब धान गोड्छ।
सर्प।
सर्प बा खोइ ओ लो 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 गयो गयो गयो, ओ कहाँ गयो?
उता पानीमा सल्ल गयो।
साँच्चै नबुझ्ने हो कि नबुझ्ने जस्तै बन्छौ, यहाँ देशको छ चिन्ता। हजुर।
अनि काम छैन काम छैन दाजु मलाई काम खोजिदिनु भनेको होइन। ल अब काम गऱ्यो भने यहाँ सन्तोष भाइले काम गर्यो भने म पैसा दिन्छु। दिनको कति दिनुपर्छ? कति पाइन्छ?
के पैसा?
होइन ज्याला गर्दा कति पाइन्थ्यो पहिला?
300 400 भनौँ न।
म 600 रुपियाँ दिन्छु। 600 होइन 700 रुपियाँ दिन्छु, गर्ने होइन?
यो अम्बक माथि सर्नुपर्छ, मनपर्छ कि पर्दैन?
ए साथीहरू अम्बक
मनपर्छ। यस्तो फलफुलहरू खायो भने त धानदाना होइन, गुलियो हुन्छ नि।
अम्बक कति धेरै छ यहाँ अम्बक। ए ए ए ए अम्बक ल ए अम्बक ल सन्तोष भाइले खाने अम्बक।
ल पेट अब उहाँ दाइले यो हावाले भाँची झारेछ नि, हावाले भाँची झारेको रहेछ होइन।
हिजो खेतमा दाजु लानु मलाई लानु, म काम गर्छु, झार उखेल्छु, सबै तपाईँको धान गोडिदिन्छु भनेको होइन?
हुनु त हो, तर 4-8 गरेर छ अनि।
8 गरेर छ। सन्तोष भाइलाई 10 दिन लाग्यो भने 7000 होइन? अनि त्योभन्दा धेरै लाग्यो भने त्योभन्दा धेरै पैसा कमिन्छ। सन्तोष भाइलाई जुन सन्तोष भाइको त्यो दिमाग छ त्यसलाई चाहिँ हामीले चलायमान बनाइराख्नको लागि हामीले विभिन्न एक्टिभिटिजहरू गराइराखेका छौँ। ल साथीहरू, धान चाहिँ यस्तो भइसकेछ है। असारमा रोपेको धान भदौ र असोजमा पाकिहाल्छ, कार्तिकतिर नभए पाकिहाल्छ है। धानै धान अब गोड्ने बेला भइसक्यो। धानको हालत चाहिँ यस्तो छ साथीहरू होइन, गोड्ने बेला भइसक्यो, पानी प्रशस्तै छ। तपाईँहरूकोतिर कस्तो छ? हेलो माथि हाम्रो सन्तोष भाइ आइसकेछ है। ल है साथीहरू होइन, म यहाँ मेरो खेती देखाउँदै लाँदैछु तपाईँहरूलाई है। आज चाहिँ म खेतीमा आएको, सन्तोष भाइले यसलाई लिएर आएछ साथीहरूले यहाँ खेती गर्नलाई। खेती गर्छु गर्छु, काम गर्छु दाजु, काम गर्छु दाजु भनेर भनेको भनेको गरेर आज यहाँ कतिको काम गर्दो रहेछ भनेर यहाँ सन्तोष भाइलाई चाहिँ हाम्रो सुरज भाइले लिएर आएछ। अनि यहाँ अब अरू साथीहरू पनि आउनुहुन्छ। खेती मैले यहाँ टालटुरहरू गर्दै जाँदैछु, टालटुरहरू सक्दै सक्दै जाँदैछु। धेरै पछाडि म खेतीमा फेरि आएको, पानीहरू निकै पानी परेको परेकै थियो र मैले खेतीमा पानीको वास्ता गरिनँ, तर यहाँ माटो माटो भएको कारणले खेतीको आलीहरू चाहिँ बगाएर लगेछ र पानी तै पनि पानीहरू चाहिँ अलिअलि रहेछ। ए हेर्नु त तपाईँले देखिरहनु भएको छ। अनि म गाडी जाँदैछु, अब खेत गोड्ने बेला पनि भयो। किसानको छोरो के गर्नु, खेती नगरी हुँदैन, खानु चाहियो होइन। पल्लोपट्टितिर अलिअलि झार निकै पलाएछ, तर पोहोरको जस्तो झार छैन, त्यति धेरै जन लाग्दैन होला भन्ने लागिरहेछ मलाई। त्यही 15-20 जनाले सक्नुपर्ने हो। ल साथीहरू, खेतीमा रमाइलो गर्दै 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 खेती गर्नुपर्छ। ओ सन्तोष भाइ आइपुगेछ। हेलो, यहाँ मेरो खेतीमा सन्तोष भाइ आइपुगेछ। ओ सन्तोष, गुड मर्निङ, के छ? ठिक छ? अनि काम गर्ने हो त?
है।
खोयो अरे अब धान गोड्छ।
सर्प
सर्प बा खोइ, ओ लो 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 गयो गयो गयो, ओ कहाँ गयो?
उता पानीमा सल्ल गयो।
ऊ पर गयो।
हो सर्प।
अनि सन्तोष गुड मर्निङ, के छ त?
हजुर, गुड मर्निङ।
के छ बाबु?
ठिकै छ दाजु।
ठिक छ?
हजुर।
अनि कहाँ आइयो?
अब अहिले तपाईँकोमा आएको भनौँ न।
कहाँ? मेरो खेतमा आएको हो।
हजुर।
अनि काम छैन काम छैन दाजु मलाई काम खोजिदिनु भनेको होइन। ल अब काम गऱ्यो भने यहाँ सन्तोष भाइले काम गर्यो भने म पैसा दिन्छु। दिनको कति दिनुपर्छ? कति पाइन्छ?
के पैसा
होइन, ज्याला गर्दा कति पाइन्थ्यो पहिला?
300-400 भनौँ न।
म 600 रुपियाँ दिन्छु। 600 होइन 700 रुपियाँ दिन्छु।
डबल
गर्ने होइन?
700 दिनको 700 रुपियाँ अरे डबल।
खै तपाईँको विचार?
मेरो विचार होइन, गर्ने कि नगर्ने भाइले चाहिँ काम?
खै झारहरू कति अब यो यहाँदेखि माथिसम्म रहेछ।
कति रहेछ दाजुको खेती?
नरहेछ नि।
टन्न रहेछ
हजुर
अनि पैसा त धेरै कमाइन्छ नि यत्रो सक्यो भने त।
भनेपछि अनि 10 दिनमा सक्छ त भाइले?
10 दिनमा ल 10 दिन धेरै, 10 दिन भन्दा धेरै हुन्छ होला।
अनि 10 दिनमा सक्यो भने 7000 आउँछ।
गर्ने हो
7000 आउँछ। गर्ने हो?
खै खै त दाजु तपाईँको विचार म चाहिँ
ए होइन, यता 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 हेरेर
होइन, गर्ने कि नगर्ने त नि? दाइले त भनिसक्नुभयो दिनको 700 रुपियाँ दिनुहुने अरे।
मलाई खासै आउँदैन।
म 700 रुपियाँ दिन्छु।
म अलिक तन्नेरी नै परेँ होइन, म गर्दिनँ, अरूले गर्नु।
अनि काम गर्ने भनेको त्यत्रो अरू बेला चाहिँ खालि काम काम
ल भनेपछि सन्तोष भाइ अल्छे हो?
के
यता यता हेर, यता हेर, सन्तोष भाइ अल्छे हो? हिजो खेतमा दाजु लानु मलाई लानु, म काम गर्छु, झार उखेल्छु, सबै तपाईँको धान गोडिदिन्छु भनेको होइन?
हुनु त हो, तर 4-8 गरेर छ अनि।
8 गरा रहेछ। किन रिगटो छुट्यो?
हजुर
किन सानो गरा देखेर रिगटो छुटेको कि धेरै खेती देखेर रिगटो छुटेको?
हजुर ठुलो धेरै रहेछ अनि।
अनि भात खानु परेन? धानको भात? धानको भात त खानु पर्यो।
सबै हो नि यो फेरि दाइको यो सबै यो आँखाले भ्याउने अरे यताको यो
हो, यहाँदेखि ऊ तल यो यति त होइन, त्यहाँदेखि पारी पनि छ नि।
हजुर
पैसा धेरै आउँछ नि त।
जाने हो पारी हेर्नु? पारी पनि जाने हो हेर्नु?
खै भन्नु न, बरु काम गर्ने कि के गर्नु भन्नु।
काम गर्नु पर्यो नि।
लु दिनको 700 रुपियाँ दिनुहुन्छ अरे काम गर्ने भने लु
दिनको 700 रुपियाँ, खानु पनि दिन्छु, खाजा दिन्छु। खाजा के खाने?
खाजा भनेको त्यस्तै चाउचाउ।
चाउचाउ खाने?
हजुर
अनि के अरे खाजा दिन्छु, खाना दिन्छु, मासु के खाने?
मासु कुखुराको।
कुखुराको खाने?
हजुर
अनि गर्ने हो त काम?
खै कुन त मलाई थाहा
म पनि गर्छु नि त, दाजुभाइ गर्नुपर्छ,
700 कुखुराको मासु चाउचाउ खाजा 700 रुपियाँ।
दाजुभाइ गर्नुपर्छ, म नि गर्छु नि त काम।
दाजुभाइ गर्ने
सन्तोष भाइ
कुन त मलाई थाहा छैन।
फेरि टिका दाईको काम गराइ त खतरा छ नि, फेरि टिका दाईसँग काम गर्नु सक्ने कि नसक्ने?
कुन त
अब भनेपछि मसँग रनिङ गर्दा त सकेको हो नि होइन, म जति कुद्नु
सक्ने नि होइन?
हजुर
काम गर्नु पनि सक्ने होला नि त।
सक्छ।
हो, यो हो नि त पारा। सक्छु भनेपछि सकियो, भनेपछि गर्ने होइन काम।
लु गर्ने होइन, अब
हजुर
ल ल ल सन्तोष भाइ, लु तलतिर पनि जाने हो, ऊ पारिपट्टि पनि जाने हो।
गर्नुपर्छ हो कि होइन? ए होइन होइन, ऊ घुम्नु सबै घुमाउने आज फेरि।
लु लु आज सन्तोष भाइलाई हामी टक्कसँगले अगाडि अगाडि लगाएर लाँदैछौँ।
ल दर्शकबिनहरू सुनिहाल्नुभयो होला, काम खोजिदिनु काम गर्छु कि गर्छु भन्ने केटो आज यहाँ आएपछि देखेर तर्सियो।
सन्तोष भाइको
आमामा भनेर तर्सिरहेको छ केटो। हिजो अस्ति त काम गर्ने, अबको दिनहरूमा काम गर्छु भन्छ भन्दैन त।
सन्तोष भाइले होइन, दाजु धान गोड्नु जाने हो भन्दाखेरि जाने जाने भनेर होइन, अनि भाइलाई अनि ल नि त लु धान गोड्ने भने ए लु हिँड मेरोमा जाउँ, मेरो खेती छ, म धान गोड्ने बेला छ भनेको, हुन्छ दाजु भनेर हिजो चाहिँ पुरा तम्सियो।
तर्सियो है।
अहिले यहाँ खेती हेरेको साथी त अक्कर न बक्कर धेरै गरा रहेछ।
बङ्गालहरू छैन यता, बङ्गाल हुन्छ त यता।
यता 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 यताबाट यसो। अनि साथीले त अनि धेरै भयो, खेत त धेरै रहेछ दाजु, खोइ गर्नु कि नगर्नु पो भन्छ बा।
भाइले
ल अनि त्यसो भएको हुनाले सन्तोष भाइलाई अब के भन्छ, मैले सन्तोष भाइलाई पैसा दिन्छु भनेको छु होइन सन्तोष भाइ, पैसा दिन्छु नि त म। पैसा दिएपछि यता यता अब पारी त बाँकी नै छ, यो त वारी मात्रै हो, अब पारी पनि चाहियो नि त होइन, पारी पनि जानु पर्यो उता यतै। अनि अब सन्तोष भाइले चाहिँ कति सोचेको थियो, टिका दाइले कति खेती गर्छ भनेर सोचेको थियो?
अलिअलि जन्नै रहेछ।
टन्नु रहेछ, ऊ पारी बाँकी नै छ, हेर्नु पारी बाँकी नै छ। ल सन्तोष भाइले खेती गर्छु भनेर लिएको तर्सिँदैछ भाइ। ए यहाँदेखि पारी बाँकी नै छ, लु यता।
ल उता पनि छ है, नतर्सिनु है केटो।
अनि सन्तोष भाइ तर्सेको तर्सेको छ, दाजुको खेती त धेरै रहेछ, खेती धेरै गर्नु हुँदो रहेछ भनेर।
यहाँ त पैसा त 10,000 होइन 20,000 जस्तो कमाउँछ जस्तो छ भाइले, यहाँ कन्टिन्यू काम गर्यो भने त।
अनि
ल है
सन्तोष भाइलाई 10 दिन लाग्यो भने 7000 होइन, अनि त्योभन्दा धेरै लाग्यो भने त्योभन्दा धेरै पैसा कमिन्छ। ल हेर त, ऊ यो तलतिर सबै हो, ऊ
यो सबै
जामा कति धेरै छ,
बिन हो धेरै रहेछ।
यो सबै हो। के गर्ने?
अब के गर्ने,
धेरै छ।
काम गर्ने हो?
काम गर्ने कि नगर्ने?
खै मैले अझ के गर्नु,
होइन, दाइले पनि गर्नुहुन्छ।
म पनि गर्छु नि त, दुईजना गर्नुपर्छ, नत्र भने गर्नुपर्छ।
गर्नुपर्छ नि नत्र भाइ। हजुर
फेरि के अरे भागेर जानु पाइएन।
हुन्छ।
गर्ने नि।
दिनको कति दिनुहुन्छ अरे दाजुले?
दिनको 500 ए 400
700, 700, 700 दिनको।
700। गर्ने होइन?
गरिहाल्छु।
ल सन्तोष भाइले गर्छु चाहिँ भन्यो होइन, अब गर्ने हो कि चाहिँ होइन थाहा छैन।
ल केटो तर्सिँदै थियो।
खेत हेरेर तर्सिँदै थियो। यो सबै है सन्तोष भाइ यहाँ जस्तै छ नि यो ऊ तलतिर होइन, ओ तल त्यो घर छ नि, विनोद दाजुको घर थाहा छ?
अब केटोले काम गर्ने भयो, केटोको फाइनली केटोले काम गर्ने भयो,
हजुर
ऊ त्यहीँ हो, ऊ त्यो ठुलो घर छ नि त्यहाँदेखि यतापट्टि हो विनोद दाजुको घर।
हजुर हजुर
अनि
काम गर्ने भयो होइन? गुड, केटो काम गर्ने भयो।
काम अब काम गर्ने भयो सन्तोष भाइले, पक्का हो नि?
है
पक्का पक्की।
पक्का पक्की नै।
दर्शकबिनहरू, हामी चाहिँ अब यी घुम्दै यहाँ खेततिर केटोलाई लिएको, काम गर्छु गर्छु भनेर आज काम पनि गर्ने भयो।
ल अब सन्तोष भाइ चाहिँ अब काम गर्ने दाजु, काम खोजिदिनु मलाई, जे भए पनि गर्छु, साइडमा पनि
अब केटोको जिन्दगी अझै राम्रो होला। अब आफैले सङ्घर्ष गरेर दुःख गरेर केटोले काम गर्छ, हेर्दै जानु होला कसरी काम गर्छ के हेर्नु होला।
गर्छु, कुखुरा सुँगुर पनि हेर्छु होइन, विभिन्न कुराहरू सन्तोष भाइले गर्छु, धान पनि गोड्छु भनेर सन्तोष भाइले भनेर मैले लिएर आएको।
तपाईँहरूलाई हामी भिडियोमा अपडेट देखाइरहेको छौँ। यदि हामीले गलत गरिरहेछौँ भने तपाईँहरूले कमेन्टमा आफ्नो प्रतिक्रियाहरू पनि दिनु होला।
तर तपाईँहरूले नसोच्नु होला होइन, लगायो भनेर नसोच्नु होला।
मलाई लाग्छ हामीले गलत गरिरहेछौँ, तपाईँहरूलाई गर्ने के गर्ने भन्ने कुरा पनि सल्लाह सुझाव दिनु होला।
तर सन्तोषलाई चाहिँ हामीले रिफ्रेसमेन्टको लागि मात्रै लिएको है।
तपाईँहरूसँग हामी अहिलेको लागि
आम दर्शक महानुभावहरू, सहयोगी मनका धनीहरू, सन्तोष भाइलाई हामीले यहाँ काम गराउनु चाहिँ लिएको होइन। सन्तोष भाइलाई हामीले यहाँ उसको माइन्ड फ्रेस बनाउनु लिएको। जस्तै सन्तोष भाइले कति काम गरिराख्नु भएको थियो गाउँतिर होइन, अथवा पहिला यहाँ इटरी झरिसकेपछि पनि काम गरेको हुनसक्छ। त्यस कारणले गर्दा सन्तोष भाइलाई जुन सन्तोष भाइको त्यो दिमाग छ त्यसलाई चाहिँ हामीले चलायमान बनाइराख्नको लागि हामीले विभिन्न एक्टिभिटिजहरू गराइराखेका छौँ। दर्शक महानुभावहरू, तपाईँले हेरि नै रहनु भएको छ। किनभने हामी सन्तोष भाइलाई मन्दिर लाने गर्छौँ, मर्निङ वक लाने गर्छौँ, तपाईँको विभिन्न क्रियाकलाप फुटबलहरू खेलाउने गर्छौँ, हामी गरिरहेका छौँ, तपाईँले हेरिरहनु भएको छ। अनि व्यायामशालातिर हामी एक्सर्साइज गराइरहेका छौँ र घरमै पनि हामीले जम्पिङ योगाहरू गराइरहेका छौँ, तपाईँले हेरिरहनु भएको छ। त्यस कारणले गर्दा नयाँ नयाँ एक्टिभिटिजहरू सन्तोष भाइको लागि हामीले गरिरहेका छौँ र तपाईँहरूले अन्यथा नलिनुहोला। आज यहाँ सुरज भाइले सन्तोष भाइलाई यहाँ छ मेरो सुरज भाइ है, खोर्सानी ब्लक, यता यता खोर्सानी ब्लक यहाँ छ। भाइले आज यहाँ म चाहिँ खेतीमै थिएँ, अनि भाइले चाहिँ मर्निङ वक गराउँदै खेतीमा लिएर आएर चाहिँ सन्तोष भाइलाई यहाँ हामीले खेती देखाउँदैछौँ र खेती गोड्छु गोड्छु म पनि दाजु भनेर हिजो मैले चाहिँ कुरा कुरामा मेरो त खेती गोड्नुपर्ने छ, काम धेरै छ साथीहरूलाई भन्दाखेरि दाजु म पनि काम गर्छु है, छ खेती भने म पनि गर्छु भनेर सन्तोष भाइको मुखबाट निस्केको हुनाले सन्तोष भाइले आज यो खेती देखाउन लिएको।
सन्तोष भाइ
खेतीमा चाहिँ तपाईँको सन्तोष भाइ सुरुमै हेरेर तर्सियो, एक गरा दुई गरा भनेको त धेरै गरा पो रहेछ भनेर। अनि सन्तोष भाइले सुरुमा त यत्रो त कहाँ गर्नु सकिन्छ भन्यो, अनि म त्यस पछाडि म चाहिँ हामी दुईजना गर्नुपर्छ भनेपछि अनि हुन्छ हुन्छ भनेर सन्तोष भाइले भनिसकेपछि फेरि तलतिर पनि हामीले खेती धानहरू देखाउन ल्यायौँ। र अब सन्तोष भाइको लागि थोरै अब यो एउटा उसको माइन्ड टेस्ट र माइन्ड फ्रेस गराउनका लागि चाहिँ हामीले यसरी सन्तोष भाइलाई यहाँ लिएर आइयो। अनि अन्यथा नलिनु होला तपाईँहरूले, यो हाम्रो एउटा ट्रिटमेन्टकै प्रोसेस हो भनेर तपाईँहरूले बुझिदिनु हुन पनि अनुरोध गर्दछु। र ट्रिटमेन्ट हरेक तवरले हुन्छ यो, किनभने डक्टरको अनुसार डिप्रेसनमा फसिसकेपछि जुन एउटा दिमागमा जे कुरा पस्छ त्यो दिमागबाट हट्दैन, खेलिरहन्छ। त्यस कारणले गर्दा त्यो कुराहरू जस्तै सोचाइहरू चाहिँ नहोस् भनेर भाइलाई नयाँ नयाँ एक्टिभिटिजहरू हामीले गराउने गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले अन्यथा नलिनु होला भन्ने अनुरोध छ। र हामी यहाँ अगाडि अगाडि सन्तोष भाइ गइरहनु भएको छ र धानहरू पनि अब गोड्ने बेला चाहिँ प्रशस्तै भएको हो। अब मान्छे लाउनुपर्छ, जन लाउनुपर्छ। दर्शक महानुभावहरू, अब रुखहरू यी ढलेर काटेर यस्तै छ, यी दाउराहरू लानु पाएको छैन घर। सन्तोष भाइकै पछि लागेको लागेको गर्दाखेरि धेरै कुराहरू चाहिँ अब मिस भइरहेको अवस्था छ।
त्यस कारणले गर्दाखेरि तपाईँहरूले सन्तोष भाइलाई खेतीमा लगो भनेर चाहिँ तपाईँहरूले अन्यथा नलिनु होला भन्न चाहन्छु म।
तर्सियो नि केटोले त
तर्सियो?
यता अलिक भएन, यस्तो चाहिँ फेरि
गो।
ठुला ठुला महल होइन, सिपसिपाउने ओट लाग्ने झुपडी जै अब आउँदा
अब यता अब हामीलाई हेरेर ट्याक्क लु।
ल रेडी।
अब कुन चाहिँ
हिजो बेलुका गएको थिएँ।
बिहान उठ्न बित्तिकै भन्नु।
अँ लु
यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हो कि नबुझ्ने जस्तै भन्छौ, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ, साँच्चै नबुझ्ने हो कि नबुझ्ने जस्तै भन्छौ, यहाँ देशको छ चिन्ता। ल दाजु। बनेको छ पहराले यो छाती मेरो, बने बगेको छ छहरा रगतमा मेरो, पखेरीमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन नझुक्ने नेपालको छोरो। धन्यवाद।
काम गर्ने
ल यहाँ हामी आउँदैछौँ। अब खेती हेरेर सन्तोष भाइलाई खेती देखाएर अब आउँदैछौँ। सन्तोष भाइले दोधारे कुरा गर्नुभयो, गर्छु पनि भन्नुभयो, गर्दिनँ पनि भन्नुभयो, धेरै रहेछ पनि भन्नुभयो है। अब सन्तोष भाइको कुरा के भन्ने भन्ने, गर्छु पनि भने सन्तोष भाइले, गर्दिनँ पनि भने, अब बच्चा पनि छु बुढा पनि छु भन्ने, फेरि फेरि म त यङ भइसकेँ भन्छ, घरि बच्चा भन्छ, खोइ के हो के हो हाम्रो सन्तोष भाइ।
बच्चा पनि छु बुढो पनि छु, दुइटै हो कि।
अनि हामीले अब खेतीहरू देखाएर यताबाट आऊ, यता यता हिलो छ, यताबाट यहाँ हिलो हिलो छ है, पानीमा पस्ला नि, हिलो हिलो छ, बाटो हिलो छ। अनि यता छेउ छेउ।
ल दर्शकवृन्द, हाम्रो सन्तोष परियार दाइलाई चाहिँ
अब सन्तोष भाइले, सन्तोष भाइ अब अम्बक खाने होइन, अम्बक उ त्यहाँ छ।
गराउने प्रत्येक भिडियोमा तपाईँहरूले सुनिरहनु भएको छ।
ल
प्रायः सन्तोष भाइ म काम गर्ने काम सिक्नु पऱ्यो नि
ल
आफ्नो केटोलाई जइन गराउँदै
ल है, हामी आइपुगिसक्यौँ बाटो छेउमा।
दाइले पनि भन्नुभएको छ, काम गर्ने झारु खेल्नु पर्नेछ भन्नुभएको छ।
ल
गर्नु रोकिएर कि त्यतिखेर त अब अहिलेदेखि नै सुरु गर्छु जस्तो गरेको थियो, गऱ्यो भनेको यहाँनिर केटो त
ल यता थाहा छ सन्तोष भाइ, यहाँ मैले निङ्गुरे टिपेको छु नि। ए ए निङ्गुरे निङ्गुरे यति टिपेको छु।
गर्छु जस्तो पनि गर्छ, गर्दिनँ जस्तो गर्छ, खुसी पनि भन्छ। केटोलाई त सन्तोष भाइको लागि त निङ्गुरे पनि दाइले अघि टिपिदिनु भएको रहेछ हौ।
ल हो यता, ए निङ्गुरे है, अर्ग्यानिक निङ्गुरे पनि छ यहाँ।
निङ्गुरे हो, अर्ग्यानिक निङ्गुरे मनपर्छ कि मन पर्दैन काइजा?
ए
मनपर्छ नि। निङ्गुरे मनपर्छ?
निङ्गुरे यति टिपेको छु, अझै टिप्छु म, कति कति रहेछ यहाँ निङ्गुरे पनि छ साथीहरू होइन।
पहिला खाएको छ कि छैन? खाएको छैन?
ल सन्तोष भाइ, ओ सन्तोष भाइ, यहाँ अम्बकको बोट पनि, ल अम्बक टिप ओ खाने भने हो।
ए ल, खाएको छैन त्यसो भए निङ्गुरो खानु अम्बक त मनपर्छ नि।
ल यहाँ म सन्तोष भाइलाई मैले होइन पहिला यहाँ एकछिन, अहिले अम्बक होइन कि यता पहिला ल अम्बक टिपेर अनि खाँदै खाँदै गफ गर्दै मैले रोपेको बिरुवाहरू हेर्नुपर्छ ल।
ल अम्बक टिपिदिनु केटोलाई।
यता यता हो, तिमी बस त, सक्दैन भाइ, म तिम्रो भिडियो खिचिदिन्छु।
सक्छ नि केटो,
चिप्लिन्छ। ए यो अस्ति भाँचिहालेछ, मुनि पनि छ टन्नै, यो कस्तो भाँचेछ हौ,
लु चढ्न सक्छ कि सक्दैन? चढ्न सक्छ।
हावाले भाँचेको हो कि के हो। ए
ल यो अम्बक माथि चढ्नु पर्छ।
हेत्तेरिका। ए साथीहरू अम्बक
मनपर्छ कि पर्दैन? मनपर्छ। यस्तो फलफुलहरू खायो भने त धनी होइन, मिठो हुन्छ नि।
अम्बक कति धेरै छ यहाँ अम्बक। ए ए ए ए ए अम्बक, ल ए अम्बक, ल सन्तोष भाइले खाने अम्बक।
ल केटोलाई अब म दाइले यो हावाले भाँचे झारेछ नि, हावाले भाँची झारेको रहेछ होइन? यो खायो होइन, यति त खानुपर्छ।
म अझै टिपिदिन्छु, अझै टिपिदिन्छु।
मेरो घरमा पनि छ अम्बक चाहिँ, तर अब यहाँ चाहिँ हावाले भाँची झारेछ जाँठो, कस्तो रहेछ हौ, यत्रो हाँगा भाँचेछ, ए कडा पनि भाँचेछ है।
खायो भने कस्तो भइन्छ अरे? दामी बलियो भइन्छ होइन? अनि ल मानिस पऱ्यो यतिखेर
अनि म अझै अम्बक टिपिदिन्छु सन्तोष भाइलाई। ए
पुरै गराएर त्यस्तो हात गरा कत्रो कत्रो
तर्स्यो होइन केटो? ए झन्डै ढलो केटो।
केटो ढलो झन्डै हिजो काम छिटो गरिदिन्छु
टिका दाजु कति काम गर्दो रहेछ हँ सन्तोष भाइ?
ल दाइ तपाईँको खेतमा लानु न, मलाई पनि काम गर्नु छ, छिटो काम गर्नु भइरहेछ भन्दै थियो।
ए ए
केटोलाई लिएको खोइ सोधार्नु छ।
आती होइन सन्तोष?
लु अर्को पनि यो पनि लु
ल सन्तोषलाई आज अम्बक खुवाउने हो। ल साथीहरू, यो अम्बक हामीले यहाँ मैले टिपेर यहाँ दिँदैछु, तर यो हाँगा भाँचेछ, माथि अम्बक टन्नै छ, अब कसले टिप्ने हो होइन, घरमा पनि अम्बक त टन्नै छ सन्तोष भाइ।
हेर्नु होला, हेर्नु होला केटोलाई अम्बक माथि भए पो फ्रेस खानु, यो पनि फ्रेस हो।
अनि यो पनि फ्रेसै हो, फ्रेसै हो यो।
के भने यो हावाले झारेछ, कहिले झारेको निकै दिन भयो नि।
अब हावाले भाँचेछ क्या, हिजो अस्तिको दिन भाँचेको। ए टन्नै छ यहाँ अम्बक त, अब के गर्नु।
काँचो काँचो मिठो हुन्छ यो त।
ए अम्बक यो ए टन्नै नि त। यहाँ मैले अब यो ल आऊ यहाँ।
दाइको बगैँचा है भाइ चाहिँ हेर्नु, यस्तो यो सब हो बगैँचा। यो कुन खालको बगैँचा
ए म आँपहरूको रुखहरू रोपेको छु एक दुईवटा। यहाँ
दर्शकबिनहरू हेर्नु होला, हाम्रो यहाँ टिका दाईको बगैँचातिर हामी जाँदैछौँ।
लिचीको बोट सबै
यहाँ सन्तोष परियार भाइलाई बगैँचा मेरो देखाउँछु भनेर ल्याउनु भयो।
बगैँचा। यहाँ आऊ, यता यता।
बगैँचामा चाहिँ मैले के देखेँ,
बगैँचामा चाहिँ केही छैन, तर अब यहाँ
तपाईँहरूले नेगेटिभ नगर्नु होला, बगैँचा त बगैँचै रहेछ भनेर
यी भर्खर भर्खर बनाएको यहाँ हेर त, यी आँपको बोट, यी ए न ए आँपको बोट, ए आँपको बोट यत्रो छ यी, ए होइन, ए आँपको बोट यत्रो छ यी, यत्रो भएछ।
हेर्नु होला यो बगैँचा। आइ बगैँचा हेर्नु आउनु न, हेर्ने आँपको देखाउनु हुँदैछ। अब यो छेउमा क्यामेरा लाँदा पनि नदेखिने हो कि के हो।
सन्तोष यता हो मेरो आँप हेर्नु, पछि फलेपछि खानुपर्छ।
ए हेर्नु होला हाम्रो टिका दाई चट्याङको बगैँचा।
ए अस्ति अब यत्रै दियो त उमा माथि फारममा यत्रै दियो। ए यत्रो जस यो त मल हो नि फेरि, यहाँभित्र पुरा मल छ यो।
कतिमा ल्याउनु भएको यो एउटाको?
अब यहाँ उयो रोप्ने के अरे चिउरी, चिउरी यता हो, यता यता सन्तोष भाइ, यता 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 यहाँ यी यहाँ यी भर्खर सुरु गरेको बगैँचा हो नि त यी।
बगैँचा कस्तो लाग्यो? बगैँचा कस्तो लाग्यो अरे?
अब यी ए यहाँ आऊ न यता, ए ए ए यहाँ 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 यता यता यता, यो मल हो क्या, यहाँ केही हुँदैन यहाँ।
एकदम राम्रो छ अरे। सन्तोष भाइले नदेखाइ भएन होला, चित्तै बुझेन।
ए ए यो आँपको बोट हो यो है, दुई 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 जाङ आँपको बोट होइन। अनि यता यो चाहिँ मल हो यो माथिको। यहाँ यी अर्को छ यहाँ, यहाँ ए यता यता ए यो अर्को जाङ, तिन जाङ भयो होइन, तिन जाङ भयो। यहाँ आऊ लिचीको बोट, ए लिचीको बोट यी हेर त यी आऊ न, यी सानो छ, यी सानो सानो लिएको नि त मैले लिचीको बोट। अनि यता आऊ, यता यता, यहाँ यहाँ पनि छ यी लिचीको बोट। ए ए
वाउ।
दाजुको लिचीहरू पछि पाकेपछि खानुपर्छ ल।
चारहरू
अनि अर्को पनि छ यहाँ तल, कति त मरो होला रोपेको आँपहरू यी बढ्दैछ यी बगैँचामा। ए ए ए यस्तो भइसक्यो। ल
अब निङ्गुरे टिप्ने अरे दाजुले भन्नुभएको।
ल यता ए हो त्यहाँबाट यता आउनु। ल साथीहरू होइन, धान पनि हेरियो यहाँ, अब निङ्गुरे टिप्नु छ। अब
यहाँको निङ्गुरे अब खाने पनि भनिरहेछ।
खोला खाली यहाँ पनि रोप्नु खोजेको, तर यहाँ अलिकति इँटाले गर्दा पाइएन, बिरुवा पनि पुगेन। अनि यता यता छ निङ्गुरे।
केटोले निङ्गुरे चिन्छ चिन्दैन म हेर्छु अब।
ओ सन्तोष निङ्गुरे चिन्छ? यता यता हो, यता यहाँदेखि यता ल यहाँ छ निङ्गुरे। ए कति छ चारोहरू पनि छ हजुर। टिप टिप ए ए यति धेरै कति छ।
दाइको यही ड्युटी दिनु।
अझै यता आऊ, टिप्दै टिप्दै ऊ तलतिर उपरतिर कति छ ल। अँ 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 ऊ त्यहाँ पनि छ अर्को अलि उता। अँ अँ
सफा त छ नि यो ठाउँ निङ्गुरे,
सफा हो भने
कसैले टोइलेट सोइलेट त गर्दैन नि।
टोइलेट कसले गर्छ हौ यहाँ? सन्तोष भाइ टिप टिप निङ्गुरे कति छ?
निङ्गुरे त तपाईँहरू नचिन्नु पनि हुने रहेछ भने पछि मैले बुझिसकेँ।
ए ए सन्तोष भाइले ए हो त्यो मुनि अर्को पनि छ
निङ्गुरे गरेर हुन्छ निङ्गुरे टिपाइ, निङ्गुरे टिप्यो भनेको मेरो होइन क्या, बिस्तारै
ए खुट्टामा।
ए कति ठुलो छ है। ल सन्तोष भाइले यति निङ्गुरे टिपिसक्नु हो।
खानु चाहिँ केटोले जानेको
सन्तोष भाइले यति निङ्गुरे टिपिसके, अब केटोले पारा लिएकै हो त।
केटोले पाराले।
ल ल ए सन्तोष भाइले यति निङ्गुरे टिपिसक्यो है।
ल ल ल ल ल छोरो यो के हो?
यहाँ यो खोर्सानेले पनि टिप्दैछ निङ्गुरे।
डुकुई डुकु डुकुई डुकु छ।
डुकुई डुकु छ भन्दै टिपेको टिपेको छ। अब
हेर एकैछिनमा फेरि अर्को मुठा टिप्ने।
यहाँनिर अब हामी टक्कसँगले टिपिवरी अब जाँदैछौँ। यहाँ राखान धरानहरू राख्ने ठाउँ हो यो। यहाँ चाहिँ दाउराहरू के के छ, यहाँ जालीहरू पनि छ, यो वरिपरि यो गर्ने।
पनि अब त धेर पनि हुन्छ होला।
अनि अब हामी सन्तोष भाइ ल ल अब यति भयो,
पुग्यो, अब पुग्छ। धेर खायो भने छेडिन्छ। खोइ अघिको निङ्गुरे सन्तोष भाइ अर्को
यति नै हो अहिलेको।
अघिको खोइ तपाईँले राख्नुभयो, यता राखेर टिप्छु भन्नुहुँदै थियो नि।
अघिको होइ, अघिको सन्तोष भाइ।
लु
ल हाम्रो निङ्गुरे एक मुठा भयो।
केटोले अघिको मुठा ल्याउनु त।